जस्तो प्रकारले उहाँले आत्महत्या गर्नुभयो, त्यति बेलासम्म त्यो टाइमभरिमा त्यहाँको पुलिस पर्सनलहरू चाहिँ कहाँ हुनुहुन्थ्यो, उहाँहरूले के गरिरहनु भएको थियो भनेर यो ठुलो प्रश्नको विषय छ।
सिङताम कस्टडी काण्ड जाँच निष्पक्ष र स्वतन्त्र हुनुपर्ने एसडीएफको माग। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफकी प्रवक्ता योजना खालिङ राईले सिङताम पुलिस थानामा 55 वर्षीय पूर्णे दर्जीको मृत्युबारे निष्पक्ष र स्वतन्त्र छानबिन गर्न माग गरेकी छन्।
आज हामीले एकजना व्यक्तिले उसको प्राण गुमाउँदाखेरि हामीले यति साह्रो लाइटली लिने, हामीले यति साह्रो हल्का रूपले लिने, आज एउटा पशु मरेको भन्दाखेरि पनि तल्लो गतिको हामीले त्यो खालको लाइटली हामीले यो कुरालाई लिने। आज हामीले सुनिरहेको छौँ कि पुलिस पर्सनलहरूले एकदमै इन्भेस्टिगेट गर्दै हुनुहुन्छ, उहाँले इन्क्वायरी गर्दै हुनुहुन्छ। तर आज हामी पुलिस पर्सनलहरूलाई हामीले कसरी विश्वास गर्ने त, जबकि यस्तो केसेसहरू आल्लै छ। मै एउटा भिक्टिम हो। मलाई आजभन्दा एक वर्ष अगाडि मलाई रेप थ्रेट आएको, अहिलेसम्म पनि सिक्किमको पुलिस प्रशासनले एउटा अनलाइन रेप थ्रेट दिने व्यक्तिलाई पनि पक्रिनु सकेको छैन। यस्तो केसेसहरू त धेरै छ। स्वर्गीय पदम गुरुङले अझैसम्म पनि न्याय पाएका छैन। यस्तो धेरैवटा केसेसहरू अझै पनि जिउँदो छ, जसमा चाहिँ सिक्किमको पुलिस प्रशासनले केही पनि काम गर्नु सकेको छैन भनेदेखि आज उनीहरूले आफ्नै पुलिस स्टेसनमा घटेको घटनालाई चाहिँ फेयरली उनीहरूले इन्भेस्टिगेट गर्छ भनेर हामी कसरी विश्वास गर्न सक्ने?
साथै उनले उक्त घटनामा पुलिस थानाका स्टेसन हाउस अफिसर एचएसओलाई जवाबदेही बनाउनुपर्ने पनि माग गरेकी छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै राईले पुलिस हिरासतमा हुने मृत्यु गम्भीर सार्वजनिक सरोकारको विषय भएकोले यसलाई हल्का रूपमा लिन नहुने बताइन्। उनका अनुसार मृतक एउटा परिवारका सदस्य भए पनि यस घटनाले हिरासतमा रहेका व्यक्तिहरूको सुरक्षा तथा प्रहरीको जवाबदेहीबारे व्यापक चिन्ता उत्पन्न गरेको बताइएकी छन्।
अनि यो भिडियो मार्फत चाहिँ म सम्पूर्ण सिक्किमको जनतालाई भन्न चाहन्छु कि तपाईँहरूले पनि यो केसलाई लाइटली नलिनुहोस्। किन भन्दाखेरि एउटा पशु होइन, तर एकजना व्यक्तिले आत्महत्या गरेको छ, त्यो पनि पुलिस कस्टडीभित्र आत्महत्या गरेको छ भनेदेखि यो कुरालाई हामी कसरी लाइटली लिन सक्छौँ? त्यसै कारणले गर्दाखेरि म अन्तमा सिक्किम सरकारप्रति सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको तर्फबाट यही माग राख्न चाहन्छु कि जो पनि त्यहाँनिर एसएचओ छ उसलाई चाहिँ टर्मिनेट गर्नुपर्छ अनि ऊ पनि अकाउन्टेबल हुनुपर्छ अनि यो कुरामा ऊ पनि जवाबदेही हुनुपर्छ भन्ने यो माग राख्न चाहन्छु। धन्यवाद।
घटनालाई पुलिसले भिन्नै नाम दिए तापनि पुलिस 24 घण्टा उपस्थित रहने पुलिस थानाभित्र यस्तो घटना कसरी सम्भव भयो भन्नेबारे स्पष्ट हुनुपर्ने बताइन्। उनले हिरासतमा लिएका व्यक्तिहरूलाई सामान्यतया उनीहरूसँग आफैलाई हानि पुर्याउन सक्ने कुनै वस्तु नरहोस् भनेर खानतलासी गरिने भएकोले यस घटनाको गहिरो अनुसन्धान आवश्यक रहेको उल्लेख गरिन्। एसडीएफकी प्रवक्ता मृत्यु हुनअघि भएका सम्पूर्ण घटनाक्रमको विस्तृत र निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिइन्। उनले कथित घटना घटेको समयमा प्रहरी कहाँ थिए भन्ने प्रश्न पनि तेर्साएकी छन्। राईले आफ्नै पुलिस थानाभित्र भएको घटनाको अनुसन्धान पुलिस आफै गरिरहेको चिन्ता व्यक्त गरेकी छन्। डाक्टर पद्मश्री लक्ष्मी देवान, हिमालय नेटवर्क।